नमस्कार, म इन्द्रलाल ठाकुर, बर्जु गाउँपालिकाबाट। म आज चाहिँ हाम्रो गाउँपालिकामा, वडापालिकामा, अब टोलहरूमा विभिन्न किसिमका विकासका आयामहरू छन्, विकास भइ पनि रहेको छ। अब काम गर्दै जाँदाखेरि गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, अध्यक्ष सदस्यहरूबाट जुन हुन जाने केही सामान्य विशेष खालका त्रुटिहरूको बारेमा हामी चर्चा गरि नै रहन्छौँ। तर हामी जनताहरूले पनि अब सम्पूर्ण दोष चाहिँ जनप्रतिनिधिलाई दिएर आफू चाहिँ निर्दोष छौँ भन्ने यो परम्पराकालदेखि नै, परापूर्वकालदेखि नै यो चल्दै आएको छ। यो नियम बनेको छ कि हामीले भोट दियौँ, हाम्रो गल्ती हुन सक्दैन, त्यसैले गर्दाखेरि यो सदस्यदेखि अध्यक्ष, वडा अध्यक्ष, पालिका अध्यक्षको सम्पूर्ण गल्ती हो भन्ने हाम्रो थोपर्ने बानी छ। सबै गल्ती तिनीहरूको हुँदैन। अब हामीलाई अब गाउँपालिका वार्डपालिकाले रोड बनाइदिन्छन्, ग्राभेल गरिदिन्छन्, कालो पत्र बनाइदिन्छन्, होम पाइप दिन्छन्, तर ती सम्पूर्ण विकासका अवयवहरूलाई, आयामहरूलाई संरक्षण सम्वर्धन गर्ने काम हामी आम जनताको हो, वडावासीको हो, टोलवासीको हो। अब अहिले चाहिँ बाटो बनाएको ठाउँमा चाहिँ अब हरेक टोलमा सिटी रिक्सा, रिक्सा, साइकल चल्दैछ। दुर्घटना ठुलो नभए पनि सानो भइ नै रहन्छ। अर्को कुरा कसको कारणले गर्दा त्यो पनि दोष वडा अध्यक्षलाई दिने, गाउँपालिकाको अध्यक्षलाई दिने, हामी उहाँहरूलाई नदेऊ। तपाईँ हाम्रो रीतिरिवाज, धर्म, संस्कृति, रूढिवादीको कारण पनि दुर्घटनाहरू नराम्रो पनि र टोल कुरूप देखिनुका कारणहरू के के हुन् भने धेरै पटक भने, अरूजनाले पनि भने, पुनः म अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, हाम्रो गाउँपालिकाको सरकारी बाटो 50 फिट, 60 फिट, 70 फिटको चौडाइ छ, तर त्यहाँनिर चाहिँ दुवैतिरबाट मिच्दै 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 कति भएको छ। प्रत्येक बर्जुवासीको घरको अगाडिमा कालो पत्र छ भने कालो पत्रसम्म मात्रै हिँड्ने बाटो छ। त्योदेखि उता 15 फिट 20 फिट छ, उता पनि 20 फिट छ। त्यसलाई चाहिँ निजी सामग्री राख्ने, आफ्नो चाहिँ त्यसलाई निजी पेवा बनाएर राखेका छौँ। अब अरूले हिँड्न आयो भने त्यहाँ ढेङ राखिदिने, कुनै सामान राखिदिने, गाई गोरु बाँधिदिने, भैँसी बाँधिदिने जस्ता यस्ता चाहिँ विकृतिजन्य क्रियाकलापको कारणले गर्दा हामी मधेसीहरूको, मधेसवासीको महत्त्व पनि घटेको छ, सौन्दर्य घटेको छ। हाम्रो गाउँमा बाहिरका मानिसहरू, असल सभ्य समाजका व्यक्तित्वहरू आउन चाहँदैन। गाई गोरु रोड गोठमा नबानिकन रोडमा आएर हाम्रो अब बर्जु गाउँपालिकाको जुनसुकै वार्डमा भए तापनि अब त्यहाँनिर सबै ठाउँमा बोर्डिङ स्कुल छन्, सरकारी स्कुल छन्, थाना छन्, अफिस छन्। अब मोटरसाइकल त कति न कति हिँड्छन्, छेउमा चाहिँ अब खड्क राखिदिन्छ, गोबर डम्पिङ गरिदिन्छ, टायर गाडी राख्छ। ट्र्याक्टर छ भने दुवारमा राख्ने, आफ्नो दुवारमा नराख्ने, रोडमा राख्ने, ट्रोली त्यहीँ राख्ने, टायर गाडी राख्ने, राँगा त्यसैमा बाँधिदिने त्यहाँनिर छ। अब अहिले स्कुल जुन जहाँ जहाँ छ त्यस ठाउँमा स्कुलको अगाडि चाहिँ गाई माल भैँसी राखेर चाहिँ यस्तो अवरोध भएको छ कि त्यहाँनिर चाहिँ अब त्यस ठाउँमा चाहिँ आएर थाना चौकी पुलिस ल्याएर कारवाही मात्रै गर्ने त्यसैको भरमा होइन। हामी मानिस आफै चेतनशील जागरुक हुनु जरुरी छ। हामी सरकारले गाउँपालिका वार्डपालिकाले बनाएको बाटोको जुन चौडाइ छ, नाला छ, नालाभन्दा भित्र आफ्नो कित्तामा ती आफ्नो निजी सामग्रीहरू प्रयोग गर्नु भने हाम्रो गाउँ बर्जु गाउँपालिका, देवानगञ्ज गाउँपालिका, हरनगरा गाउँपालिका सभ्य शान्त हुन्छ। घर घरमा आइए बिए पढेका मानिसहरू छन्, तर चाहिँ शिक्षित व्यवहार देखिएको छैन। त्यसैले गर्दा सबैमा यो अनुरोध छ, हामी आफ्नो आफ्नो घर अगाडिको सरसफाइ आफै गरौँ, आफ्नो सम्पत्ति आफ्नो कित्तामा राखौँ, जनताको कित्तामा होइन। धन्यवाद।